आसीका तामाङज्यूले तल्लो लेभलको ती मान्छेहरूले उनीहरू चाहिँ काम गर्नुको लागि बसेको हुन्छ है, उनीहरूसँग बहस गरेर फाइदा छैन, किनभने रिस उठ्यो भने त्यस्तो मान्छेलाई ठाममै हानिदिन पनि सक्छ। उहाँले कुरा गर्नुपर्छ माथिल्लो लेभलको मान्छे, समितिको ठुल्ठुलो मान्छेहरू, त्यहाँको मुख्य मुख्य मान्छेहरूलाई चाहिँ नि त्यसरी थर्काउने। हुन त आसीका तामाङ डराउने मान्छे होइन है, आशिकाले कस्तो कस्तो पुलिस अफिसरहरूलाई पनि थर्काउँछ।
यति बेला सामाजिक सञ्जालमा निकै भाइरल भइरहेकी सामाजिक अभियन्ता आसीका तामाङलाई उहाँले यस्तो सुझाव दिनुभएको छ। आसीका तामाङले यति बेला गर्दै गरेको कामको विषयमा तपाईहरू पनि के भन्न चाहनुहुन्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला।
यो भिडियो चाहिँ आसीका तामाङज्यूको लागि हो। उहाँसम्म पुग्छ पुग्दैन त्यो त दर्शकबिनले पुऱ्यायो भने मात्र हो। हेर्नुहोस्, आसीका तामाङज्यूले गरेको अभियानहरू एकदमै सराहनीय राम्रो काम हो है। बेतिथि, भ्रष्टाचार है, लुट्ने एउटा किसिमको जुन नेपालमा एउटा धन्दा भइरहेको छ, सरकारदेखि लिएर त्यहाँको कर्मचारी, त्यहाँको नेता, सबै ठाउँमा भ्रष्टाचारै भ्रष्टाचार छ नि। अहिले त तपाईँको मन्दिरमा गयो त्यहाँ पनि भ्रष्टाचार छ, टोयलेटमा गयो त्यहाँ पनि भ्रष्टाचारै छ, खानेपानीदेखि रेस्टुरेन्टदेखि लिएर जतासुकै भ्रष्टाचारै भ्रष्टाचार। त्यसको विरुद्धमा खरो रूपमा उत्रिएको अहिले जुन विश्वका नेपालीहरूले वाइवाई पाइरहेको आसीका तामाङज्यूले अलिकति गर्नुपर्ने चाहिँ के के छ भन्दाखेरि, उहाँले चाहिँ जुन ठाउँमा अभियानको लागि जानुहुन्छ त्यहाँको तल बस्ने कर्मचारीहरू, पैसा उठाउने मान्छेहरूसँग केरकार गर्ने, कराउने उहाँले गरिरहनु भएको छ है। अनि धेरै ठुल्ठुलो स्वरमा कराएको छ, त्यसरी होइन, तल्लो लेभलको ती मान्छेहरूले उनीहरू चाहिँ काम गर्नुको लागि बसेको हुन्छ है, उनीहरूसँग बहस गरेर फाइदा छैन, किनभने रिस उठ्यो भने त्यस्तो मान्छेलाई ठाममै हानिदिन पनि सक्छ, हानिदियो त हानिदियो खलास। उहाँले कुरा गर्नुपर्छ माथिल्लो लेभलको मान्छे, समितिको ठुल्ठुलो मान्छेहरू, त्यहाँको मुख्य मुख्य मान्छेहरूलाई चाहिँ नि त्यसरी थर्काउने हो। हुन त आसीका तामाङ डराउने मान्छे होइन है, आशिकाले कस्तो कस्तो पुलिस अफिसरहरूलाई पनि थर्काउँछ, तर त्यो तरिका अलिकति भएन है। अनि यी अर्को कुरा के गरिरहेछ भने तोडफोड किसिमको एउटा गर्नुभएको छ, त्यो रिसको आवेगमा अब तामाङको छोरी हो है, गरिहाल्छ, सत्य कुरा गर्छ, सत्य हरेक कुरामा पाइलाहरू चाल्छ, तर ती कुराहरूले असर पर्छ भविष्यमा, किनभने सार्वजनिक मुद्दामा पर्छ, कुनै पनि किसिमको मुद्दाहरू आइपर्न सक्छ पछि। उहाँले हजारौँ राम्रो काम गरे पनि त्यो चाहिँ यस्तो हो भनेर विरोधीहरू निस्किन्छ। सो तोडफोड गर्ने होइन, सिधै माथि जाने हो, माथिल्लो लेभलमा बेसरी गराउने, झापटै बरु लगाइदिनु, झन् वाइ वाइ पाउँछ है त। आशिकाज्यू, यी कुराहरू ख्याल गर्नुहोला है। त्यो तल्लो लेभलको कर्मचारीहरूलाई केरकार गर्ने, धेरै कराउने थर्काउने नगर्नुहोला। माथिल्लो लेभलको मान्छेलाई तपाईँले चाहिँ के के गर्नुपर्ने गर्नुहोला है त।